नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। दर्शकबिन, आज अन्तर्राष्ट्रिय फिजियोथेरापी दिवस। वास्तवमा यो फिजियोथेरापीको अवस्था अहिले के छ र यो फिजियोथेरापीको प्रचलन गराउने प्रचलन कहिलेदेखि सुरु भयो र यसले मानव स्वास्थ्यका लागि के कस्तो फाइदा पुर्याउँछ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ फिजियोथेरापिस्ट विनोद भट्टराई। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विनोदजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सबैजनालाई र धन्यवाद स्वागतको लागि।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
आज अन्तर्राष्ट्रिय फिजियोथेरापी दिवस, मुख्यतः के नारा लिएर यहाँहरू लाग्नु भएको छ?
अब सेप्टेम्बर 8 इन्टरनेसनल हामीले फिजियोथेरापी दिवस चाहिँ संसारको हरेक कुनामा मनाउने गरिएको छ र हरेक वर्ष नयाँ नयाँ नाराका साथ चाहिँ इन्टरनेसनल फिजियोथेरापी डे मनाइन्छ। यो वर्ष चाहिँ लो ब्याक पेन, ढाडको दुखाइ, त्यसमा प्रिभेन्सन र फिजियोथेरापिस्टको के छ रोल र फिजियोथेरापीले चाहिँ कसरी लो ब्याक पेनलाई प्रिभेन्सन र ट्रिटमेन्ट गर्छ भन्ने अवेरनेस जनाउनको लागि चाहिँ यो वर्षको चाहिँ मुख्य थिम रहेको छ।
अब वास्तवमा यो भन्न त फिजियोथेरापी भनिन्छ होइन, तर धेरैले थाहा नहुन सक्छ फिजियोथेरापी भनेको चाहिँ के हो?
फिजियोथेरापी भनेको भौतिक चिकित्सा विज्ञानको एउटा मुख्य अङ्ग हो, जसमा चाहिँ विभिन्न विद्युतीय उपकरणहरू, एक्सर्साइज, कार्यशैली सुधार र विभिन्न हातले नै मोबिलाइजेसन अरू डिफ्रेन्ट टेक्निकहरू युज गरेर चाहिँ बिरामीको जाँच, त्यसको मूल्याङ्कन र त्यसको ट्रिटमेन्ट आदि निदान पनि गर्ने गरिन्छ।
र यसले कस्तो उपचारमा चाहिँ के के सहयोग पुर्याउँछ?
फिजियोथेरापीको पनि डिफ्रेन्ट विधाहरू छ, जसमा स्पोर्ट्समा फिजियोथेरापीको रोल हुन्छ, हाड जोड्नेको केसेसहरूमा पनि फिजियोथेरापीको रोल हुन्छ, बच्चाको विकासात्मक ढिलाइ, डाउन सिन्ड्रोम जस्ता अरू थुप्रै सेरेब्रल पाल्सी जस्ता समस्याहरूमा पनि फिजियोथेरापीको रोल हुन्छ भने नसा सम्बन्धी मस्तिष्क पक्षाघात, स्ट्रोक पनि भन्ने गरिन्छ, स्पाइनल कर्ड इन्जुरी जस्ता विभिन्न समस्याहरूमा पनि फिजियोथेरापिस्टले रोल गर्छ। र मुख्य अहिलेको लागि चाहिँ कुनै पनि शारीरिक अपाङ्गतामा पनि फिजियोथेरापीको एकदमै ठुलो रोल हुन्छ।
यो अन्य चिकित्सा पद्धतिभन्दा फिजियोथेरापीमा चाहिँ के भूमिका महत्त्वपूर्ण हुन्छ?
यो पनि एक खालको चिकित्सा पद्धति नै हो। यसमा चाहिँ फिजियोथेरापीमा चाहिँ हामीले मेडिसिनले गर्न नसकेको कुरा या त मेडिसिन सँगसँगै अरू धेरै कुराहरू गरेर पनि चाहिँ प्रिभेन्सन र ट्रिटमेन्ट गर्न सकिन्छ। बडीको शारीरिक समस्याको लागि चाहिँ हामीले अरू विधाले मात्रै नपुग्ने भएकोले चाहिँ फिजियोथेरापी पनि त्यसमा एड गरेर गराउने गरिन्छ। र अहिलेको होलिस्टिक अप्रोच भन्छ, कुनै पनि एउटा समस्याको लागि चाहिँ त्यसमा consultant, medical officer, nurses, physiotherapist र अरू डिफ्रेन्ट मेडिकल र पारामेडिकल ग्रुप मिलेर चाहिँ एकबद्धता तरिकाले चाहिँ हामीले बिरामीको ट्रिटमेन्ट गर्नुपर्ने भएकोले यो चाहिँ एउटा एकदमै होलिस्टिक ट्रिटमेन्टमा चाहिँ मुख्य अङ्ग नै मानिन्छ।
यो हाम्रो दैनिक जीवनमा होइन फिजियोथेरापीको महत्त्व चाहिँ किन पर्छ?
अब खास त दैनिक जीवनमा हाम्रो फिजियोथेरापीको महत्त्व डेफिनेटली नै पर्छ, किनभने आजको लाइफस्टाइल भनेको चाहिँ एकदमै परिवर्तन भएर आइसकेको छ। हाम्रो एक्चुअली यो फिजिकल्ली बडी डिजाइन भएको चाहिँ जङ्गलमा शिकार खेल्नको लागि या त खाना खोज्नको लागि डिजाइन भएको, तर सिभिलाइजेसनको क्रममा चाहिँ हामी आउँदै गर्दाखेरि एउटा मान्छेले चाहिँ एउटा मात्रै काम, बस्ने मान्छेले ढाडलाई बसेर मात्रै स्ट्रेस दिइरहेको हुन्छ। स्पोर्ट्स प्लेयरहरूले चाहिँ हरेक टाइम फ्रेममा चाहिँ आफ्नो स्पेसिफिक पार्टहरूलाई इन्जुरी गराइरहनु भएको हुन्छ र अरू डिफ्रेन्ट फिजिकल स्ट्रेसहरू चाहिँ हाम्रो बडीमा चाहिँ कामले गर्दा या त डे टु डे बेसिसको कुराहरूले गर्दा आउने भएकोले चाहिँ यो आउने समस्याहरूलाई चाहिँ प्रिभेन्सन गर्नु पनि पर्यो, सबैभन्दा ठुलो हो। तर यो गर्दा गर्दै पनि कति प्रब्लमहरू आउँछ, त्यसमा चाहिँ फिजियोथेरापीको एकदमै ठुलो रोल हुन्छ ट्रिटमेन्ट गर्नुको लागि।
यो दीर्घकालीन रोगहरू पनि हुन्छ नि होइन, कतिपय मानवमा दीर्घकालीन रोग अथवा चोटपटक पनि लागेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ फिजियोथेरापी गराउँदा कतिको फाइदा पुग्छ?
अब कुनै पनि चोटपटक लागिसकेपछि, शारीरिक चोटपटक लागिसकेपछि हाम्रो शरीरले आफै टिस्यु हिलिङको मार्फतबाट धेरै कुराहरू त रिजेनेरेट गर्छ, धेरै कुराहरू त आफै नै हिल गराउँछ, तर त्यसलाई चाहिँ बाहिरबाट फिजियोथेरापिस्टहरूले या त दबाईले पनि धेरै नै त्यो ट्रिटमेन्ट गर्नको लागि चाहिँ धेरै नै ठुलो रोल प्ले गरेको हुन्छ।
नेपालमा चाहिँ कहिलेदेखि सुरु भयो र यो गाउँमा अझै पनि पुग्न सकेको छैन, गाउँ बस्तीमा चाहिँ कहिलेदेखि पुग्ला?
अब हामी अन्डर डेभलप ठाउँमा चाहिँ जहिले पनि यो समस्या भइरहेको छ। आज दमकमा भनेको इस्टर्न नेपालमा मैले फिजियोथेरापी प्र्याक्टिस गर्दै गर्दाखेरि धेरै पहाडबाट बिरामीहरू चाहिँ यतै कोठा लिएर फिजियोथेरापी गर्नुपर्ने, यहाँ हाम्रोमा बिरामी आउँदाखेरि चाहिँ बिर्तामोडभन्दा उता धुलाबारीहरूदेखि माथि पहाडदेखि पाँचथरदेखि इलामदेखि ट्राभल गरेर आउनुपर्ने, गौरीगञ्ज हरेक दिन चाहिँ लगभग 40 किलोमिटरसम्म पनि ट्राभल गरेर एउटा सेसनको लागि गर्नुपर्ने देख्दाखेरि चाहिँ फिजियोथेरापीको धेरै स्कोप र गाउँ गाउँमा फिजियोथेरापिस्ट र फिजियोथेरापी सर्भिस नपुगेको एउटा ऊ चाहिँ छ। तर टाइमले गर्दाखेरि चाहिँ सबै पहिला काठमाडौँमा सेन्ट्रलाइज हुँदै हुनुहुन्थ्यो भने अहिले विराटनगर, दमकहरू जस्तो ठाउँहरूमा पनि फिजियोथेरापी सर्भिसेसहरू चाहिँ अभाइलेबल भएको छ। र विभिन्न टाइम फ्रेममा जस्तो तपाईँको 2000 भन्दा अगाडि नै 20-22 वर्षभन्दा अगाडि नै पनि बाहिरबाट फिजियोथेरापीको लागि चाहिँ 3 महिना ट्रेनिङ लिएर गाउँ गाउँमा त्यो ट्रेनीहरूलाई चाहिँ पठाएर फिजियोथेरापीको बेसिक कुराहरू गराइएको छ। र अहिले पनि नेपाल सरकारको मार्फतबाट डिप्लोमा इन फिजियोथेरापीको कोर्सहरू सुरु गरिएको छ या त विभिन्न अरू ट्रेनिङ गरेर पनि फिजियोथेरापिस्टहरू नपुगेको ठाउँहरूमा पनि बेसिक फिजियोथेरापी र यसको रेफर सेन्टर भनेर चाहिँ गरिएको छ। र नेप्टा भनेको नेपाल फिजियोथेरापी एसोसिएसनले पनि नपुग्न सकेको ठाउँहरूमा टेलिरिया भिडियो कलबाट पनि फिजियोथेरापीको सर्भिसेसहरू दिएको नेपालमा इक्जाम्पल्सहरू पनि छ।
यो पछिल्लो समय नयाँ नयाँ प्रविधि पनि थपिएको होला फिजियोथेरापीमा, होइन? के कस्ता प्रविधिहरू थपिएका छन्?
अब हरेक प्रोफेसनमा एउटा नयाँ टेक्नोलोजीको एउटा एडभान्टेज र रिसर्च भनेको धेरैवटा रिसर्च गरेर ट्रिटमेन्ट यस्तो गर्दा राम्रो हुन्थ्यो, अझ यो कुरा यो समस्यामा चाहिँ यो गर्नुपर्ने रहेछ भनेर एभ्री now and then रिसर्चहरू थपिरहेको हुन्छ, स्ट्राटेजीहरू थपिरहेको हुन्छ। सो फिजियोथेरापीमा पनि धेरै ट्रिटमेन्ट मोड्युलहरू थपिरहेको छ, त्यस्तै मेसिनहरू पनि धेरै थपिएको छ र इभन गर्ने तरिकाहरू र फिजियोथेरापीको पनि आफ्नो आफ्नो स्किल भएकोले अझ होलिस्टिक टिमसँग काम गरेर चाहिँ जस्तो कुनै पनि स्पाइन सर्जरीहरूको तरिकाहरू परिवर्तन भयो भने त्यसमा गरिने फिजियोथेरापीको रिहेबिलिटेसन प्रोसिजर पनि फरक पर्ने भएकोले गर्दाखेरि यो अपग्रेडहरू चाहिँ टाइम एन्ड अगेन भइ नै रहेको छ।
अब यो अघि पनि तपाईँले भन्नुभयो होइन, विशेष गरेर कुनै पनि मान्छे जस्तो बस्ने हो भने बस्या बसै गरेर उसलाई कुनै समस्या होला, खेलाडीलाई आफ्नो समस्या होला, अथवा आफ्नो आफ्नो व्यवसायमा जो लागेको छ त्यसलाई त्यही मात्रै गरिरहेको होला, त्यसको कारणले पनि आफूलाई शरीरमा कुनै समस्या आएको होला।
हजुर,
त्यस्तो अवस्थामा चाहिँ फिजियोथेरापीले कतिको सहयोग पुग्छ?
अब
त्यो फरक फरक हुन्छ कि एउटै हुन्छ?
यो कुराहरू चाहिँ जेनरल प्रिभेन्सनका कुराहरू त लगभग नै एउटै हुन्छ। जस्तो हामीले बिहान उठेर योगा गर्ने या त कुनै पनि अरू physical activity, cycling, football, Zumba, जुनै पनि स्विमिङ, जे भए पनि एउटा फिजिकल एक्टिभिटी गर्ने र हरेक प्रोफेसनमा चाहिँ अकुपेसनल हजार्ड भन्छ, त्यो हजार्डको बेसिसमा चाहिँ फिजियोथेरापीको आफ्नो पोस्चर करेक्ट गर्ने, यो कुराहरू चाहिँ सबै स्पेसिफिक प्रोफेसनमा चाहिँ डिफ्रेन्ट भएकोले गर्दा त्यो प्रिभेन्सन मोड्युल चाहिँ हरेकमा आफ्नो कस्टमाइज हुन्छ। आफ्नो प्रोफेसनमा आउने प्रोफेसनल हजार्ड के के छ त्यसलाई चाहिँ कसरी गर्ने भनेर परामर्श लिएर चाहिँ गर्दा धेरै नै राम्रो हुन्छ, कस्टमाइज गरेर।
यो उमेर समूहमा चाहिँ फरक फरक हुन्छ कि गर्ने प्रविधि सबै एउटै हो?
फिजियोथेरापीको हरेक समस्याको एउटै समस्याको दुईटा पेसेन्टमा पनि हामीले गर्ने कुराहरू फरक हुनसक्छ। कस्टमाइज गरेर बिरामीको एसेसमेन्ट गर्दाखेरि हामीले पाएको फरकले गर्दाखेरि चाहिँ त्यो चाहिँ डेफिनेटली नै फरक हुन्छ र उमेर समूहमा त झन् डिफ्रेन्ट नै हुने भइहाल्यो। जस्तो एउटा ठुलो मान्छेलाई चाहिँ मैले यो गर्नु, यो एक्सर्साइज गर्नु भनेर सिकाउन सक्छु भने एउटा बच्चाले त्यो गर्न मान्दैन। बच्चालाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाले चाहिँ आफ्नो एक्सर्साइजहरूको परिवर्तन गरेर खेलाएर हामीले चाहेको गोलहरू चाहिँ अचिभ गर्नुपर्ने हुन्छ। उसको उहाँको बच्चाको मम्मीलाई ट्रेनिङहरू दिनुपर्ने हुन्छ। सो एभ्री एज ग्रुपमा र एभ्री पेसेन्टमा हाम्रो ट्रिटमेन्ट मोड्युल चाहिँ कम्प्लिटली डिफ्रेन्ट नै हुन्छ।
यो विशेष गरेर बालबालिका लागि चाहिँ कतिको महत्त्वपूर्ण होला फिजियोथेरापी?
अब हामीले रिसेन्टली सिटिसी फिजियोथेरापी क्लिनिकमा बालबालिकाको लागि छुट्टै फिजियोथेरापी हल स्टार्ट गरेको छौँ होइन। त्यसमा चाहिँ बालबालिकाको लागि गर्ने एक त डिजाइन कम्प्लिटली डिफ्रेन्ट हुन्छ, फिजियोथेरापिस्टको स्किल पनि कम्प्लिटली डिफ्रेन्ट हुन्छ, किनभने बालबालिकालाई ह्यान्डल गर्नको लागि अर्कै च्यालेन्जेस छ। बालबालिकाले हामीले भनेको कुराहरू बुझ्दैन, कुन कुरा फाइदा बुझ्दैन। बालबालिकालाई चाहिँ हामीले खेलाउँदै इन्भल्भ गराएर, मम्मीलाई उहाँलाई इन्भल्भ गराएर, फ्यामिलीलाई इन्भल्भ गराएर अनि डिफ्रेन्ट खेल्ने कुराहरूको यसरी डिजाइन गर्नुपर्ने हुन्छ कि र बालबालिकामा आउने जेनरल समस्याको लागि चाहिने सामानहरू छुट्टै हुन्छ, जुन पूर्व नेपालमा धेरै कम ठाउँमा भएकोले गर्दाखेरि चाहिँ अहिले दमकमा पनि हामीले यो सेवा सुरु गरेको छौँ र त्यसको लागि चाहिँ मान्छेहरू विराटनगर, बिर्तामोडहरूबाट पनि अहिले धाउँदै हुनुहुन्छ। त्यसले एकदमै राम्रो रिजल्ट दिइरहेको छ र एकदमै राम्रो इनपुट पनि दिइरहेको छ पेसेन्टमा।
विशेष गरेर यहाँले यहाँ कार्यरत फिजियोथेरापी सेन्टरमा चाहिँ बिरामीहरू बढी धाउनुको कारण चाहिँ के हो?
अब फिजियोथेरापीको साँच्ची भन्दाखेरि फिजियोथेरापीको स्कोप अलिक बढी नै भएको देखिन्छ र हजुरले अघि भने जस्तो पहाडतिर छैन, त्यो त छँदैछ प्रब्लम, यहाँ पनि इनफ मेन पावर नभएको देखिन्छ। जस्तो हाम्रो दमकमै पनि हेऱ्यो भने 1 लाखभन्दा माथिको लगभग पपुलेसन होला, या त पेरिफेरीमा डिपेन्डेन्ट पपुलेसन त झन् कति होला कति होला, तर फिजियोथेरापिस्टको नम्बर चाहिँ हामी 4 जना 5 जना फिजियोथेरापिस्ट छौँ। त्यो भएकोले गर्दा एउटा पेसेन्ट टु फिजियोथेरापिस्ट रेसियो चाहिँ अझ कम नै भएकोले, अझ निडै भएकोले गर्दाखेरि चाहिँ एकजना फिजियोथेरापिस्टमा चाहिँ अझ धेरै पेसेन्टहरू डिपेन्डेन्ट हुनु परिरहेको छ। र हाम्रो क्लिनिकमा चाहिँ हामी 3 जना फिजियोथेरापिस्ट छौँ, आफ्नो आफ्नो विधाको ट्रिटमेन्ट गर्छौँ। जस्तो पेडियाट्रिक फिजियोथेरापी बच्चा बच्चीको लागि छुट्टै फिजियोथेरापिस्ट हुनुहुन्छ, उहाँले त्यसको लागि छुट्टै ट्रेनिङ पनि लिनुभएको छ। म चाहिँ स्पोर्ट्स र हाड जोड्नेको केसेसहरू हेर्छु, किनभने मैले त्यसमै मास्टर्स गरे हो। सो हामीले आफ्नो आफ्नो विधा बनाएकोले गर्दा रिजल्ट पनि अलिकति स्पेसिफिक भएकोले गर्दा र खोज्दै खोज्दै बिरामीहरू चाहिँ स्पेसिफिक ठाउँमा आउनु भएकोले गर्दा अलिकति नम्बर्स पनि हामीले चाहिँ हाम्रोमा अलिक बढी देख्न पाएको छौँ।
यहाँलाई शुभकामना छ, अझै बढुन् यहाँहरूका होइन बिरामीहरू, पेसेन्टहरू। र विशेष गरेर यहाँहरूले काम गरिरहँदाखेरि होइन चुनौतीहरू चाहिँ के के देख्नु भएको छ?
अब पेरिफेरी भन्ने बित्तिकै हाम्रो ठाउँ अलिक सानो छ, बिरामीहरू ट्राभल गर्नुपर्ने हुन्छ, गौरीगञ्जबाट पहाडबाट आउने बिरामी हामीले होम एक्सर्साइजहरू सिकाउनु पर्ने हुन्छ, कतिजनालाई भिडियो कलबाट चाहिँ हामीले ट्रिटमेन्ट गर्नु परेको हुन्छ। विदेशबाट ढाड दुखेर आउनुहुन्छ, काममा त फर्किनु पर्यो, उहाँ गइसकेपछि के गर्ने भन्नुहुन्छ, हामीले सिकाएको कुराहरू भिडियो कलबाट हामीले कन्सिस्टेन्टली फलोअप गरेको पनि छौँ। र अर्को कुरा यहाँको सबैभन्दा ठुलो च्यालेन्जिङ भनेको चाहिँ दमकमै पनि यस्तो ठाउँहरू छ जहाँ चाहिँ कुनै न कुनै थेरापी भनेर या त फिजियोथेरापीको बोर्ड लेखेर पनि राखिएको हुन्छ, तर त्यहाँ चाहिँ फिजियोथेरापिस्टहरू हुनुहुन्न। अब यो हामीले यहाँको सरकारी निकायहरू जसले चाहिँ यसलाई सुपरभिजन गर्नुपर्ने हुन्छ, हामीले नेप्टा फिजियोथेरापी एसोसिएसनको मार्फतबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो कुरामा चाहिँ अलिकति सुपरभाइज गरिदिनु हुन र जो पनि फिजियोथेरापी भनेर प्र्याक्टिस गर्नलाई संस्थाहरूमा हुनुहुन्छ भने चाहिँ मेक स्योर गर्नुहोला कि एउटा फिजियोथेरापिस्ट हायर गरेर फिजियोथेरापिस्ट राखेर मात्रै फिजियोथेरापीको सेवा दिनु भनेर म अनुरोध पनि गर्न चाहन्छु उहाँहरूलाई, किनभने हाम्रो जनमानिसको हेल्थसँग चाहिँ हामीले सानो खेलवाड गरेर चाहिँ यसले चाहिँ न बिरामीलाई राम्रो गर्छ न उहाँहरूलाई राम्रो गर्छ।
यहाँले भनिहाल्नुभयो होइन, विशेष गरेर चाहिँ फिजियोथेरापी नभए पनि बोर्ड राखेर गरिराखेको अवस्था पनि छ भनेर। वास्तवमा फिजियोथेरापी गराउनका लागि यो प्र्याक्टिस गराउँदाको लागि एउटा मापदण्ड पनि त होला नि, के छ त्यो मापदण्ड चाहिँ?
अब कुनै पनि यो एउटा प्रोफेसनल कोर्स भएकोले गर्दा कुनै पनि ठाउँमा फिजियोथेरापी सर्भिसेस छ भन्नको लागि चाहिँ त्यहाँनिर न्यूनतम ब्याचलर गरेको फिजियोथेरापिस्ट या त डिप्लोमा 3 वर्ष डिप्लोमा गरेको एसिस्टेन्ट फिजियोथेरापिस्ट भए पनि एकजना चाहिँ हुनु पर्यो र मात्र फिजियोथेरापीको सर्भिस छ भनेर भन्न पाइयो। जेनरली हाम्रो म्याक्सिमम् युज हुने टेन्स, अल्ट्रासाउन्ड जस्तो सानो युज भएको मेसिनहरू छ, त्यस्तो चलाउन सिकेर म फिजियोथेरापी सेवा दिन्छु भनेर गरिरहेको मान्छेहरू देखिन्छ। विभिन्न अरू थेरापीहरू जस्तो अरू धेरै थेरापीहरू छ, मसाज थेरापी छ, अकुपङ्क्चर, अकुप्रेसर जस्तो थेरापीहरू छ। उहाँहरूको आफ्नै प्रोफेसन भएकोले सबैजनालाई, सबै प्रोफेसनलाई हामी एकदमै रेस्पेक्ट गर्छौँ, किनभने हामीले कहिलेकाहीँ उहाँहरूसँग पनि सिङ्क्रोनाइज भएर काम गरेर हुन्छौँ। तर अरू प्रोफेसनको उसमा पनि फिजियोथेरापी भनेर चलाइरहेको देख्दाखेरि चाहिँ त्यो कुरा चाहिँ अलिकति हामीले पनि त्यो कुरा चाहिँ क्वेसन मार्कवाला काम हो, जसले गर्दाखेरि चाहिँ अलिकति त्यो मापदण्डलाई चाहिँ एटलिस्ट फलो गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि यो अवेर गराउन पनि चाहन्छु म।
तर आम सर्वसाधारणलाई त त्यो थाहा हुँदैन नि त होइन, वास्तविक फिजियोथेरापी चाहिँ कहाँ हो भन्ने एउटा बोर्ड त अब सबैतिर राखिया होला, त्यसको बाहिरबाट यसो हेर्दा चिन्ने अथवा यो चाहिँ वास्तवमा फिजियोथेरापी नाम मात्रै हो है भन्ने कुरा चिन्नका लागि कुनै त्यस्तो उपाय अथवा कुनै त्यस्तो छ?
अब यसको लागि चाहिँ हामीले पूर्वाञ्चल फिजियोथेरापी एसोसिएसनबाट चाहिँ एउटा डेटा बनाइरहेको छौँ। हामीले चाँडै नै यो 2 महिनाभित्रमा चाहिँ त्यो डेटा पब्लिस पनि गर्छौँ। पूर्वाञ्चलभरि हुनुभएको फिजियोथेरापिस्टहरूको चाहिँ हामी म्यापिङ गरिदिन्छौँ। जस्तो दमकमा यो मान्छे हुनुहुन्छ, विराटनगरमा यो मान्छे हुनुहुन्छ भनेर म्यापिङ गरेर चाहिँ हामी त्यसलाई आउट गर्छौँ, जसले गर्दाखेरि चाहिँ बिरामीलाई हेर्न सजिलो हुन्छ। तर अहिलेको लागि बिरामी त जहिले पनि एउटा आशा लिएर हिँडेको हुन्छ, बिरामीलाई थाहा हुँदैन को चाहिँ एक्चुअल फिजियोथेरापिस्ट, अब सर्टिफिकेट खोज्न पनि गाह्रो हुन्छ। यो चाहिँ अलिकति सरकारी निकायहरूले आफ्नो ठाउँमा भएको फिजियोथेरापी प्र्याक्टिस भइरहेको ठाउँहरूमा चाहिँ साँच्चीको फिजियोथेरापिस्ट हुनुहुन्छ हुनुहुन्न भनेर चाहिँ यो निगरानी गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँले त्यो जुन सार्वजनिक गर्छौँ हामी गर्छौँ तुरुन्तै भन्नुभएको छ होइन, यहाँहरूले सार्वजनिक त गर्नु होला, तर आम पब्लिक माझ त्यो कसरी पुर्याउने, के छ त्यसको उपाय?
अब त्यसमा त हामीलाई हाम्रो फिजियोथेरापीको नेटवर्कले हामीले आफ्नो, जस्तो म दमकमा काम गरेको 8 वर्षभन्दा बढी भइसक्यो, हामीले जुन एउटा नेटवर्क बनाएको छौँ त्यसले र हामीलाई चाहिँ यसमा हजुरहरूको पनि पत्रकारहरूको पनि धेरै नै निड हुन्छ। हामीले पत्रकार सम्मेलन गरेरै चाहिँ यसलाई आउट गर्छौँ र उहाँ हजुरहरूले पनि हामीलाई यसमा चाहिँ सहयोग गरिदिनु पऱ्यो र आशा गर्छौँ अरू प्रोफेसनहरूको मान्छेहरूले पनि हामीलाई बिस्तारै बिस्तारै त्यो सबै ठाउँमा पुग्ने नै छ भन्ने आशा गरेको छु।
अब यहाँले 8 वर्ष लामो भइसक्यो अनुभव होइन, यहाँले व्यक्तिगत रूपमा देखिएका चुनौती अघि त केही आयो होइन, अरू चुनौतीहरू के के देख्नु भएको छ?
यो हरेक कुरामा आफ्नो चुनौतीहरू पनि छ, आफ्नो स्कोप पनि छ। अब यहाँनिर मैले देखेको अब राम्रो साइडबाट भन्दाखेरि 8 वर्षको दौरानमा फिजियोथेरापीको अवेरनेस धेरै नै बढेको छ। अहिले त इभन बिरामी पनि कति कुराहरूमा चाहिँ यसमा फिजियोथेरापी गर्नुपर्छ भनेर एउटा बिरामीले आफ्नो एक्सपिरियन्स अर्को बिरामीसँग सेयर गरेको पनि छ। अब हामीले होलिस्टिक टिममा चाहिँ अहिले विगत एडभान्स हस्पिटलमा दमकमा पहिलोचोटि कुनै हस्पिटलमा फिजियोथेरापी डिपार्टमेन्ट इस्ट्याब्लिस भएको थियो। आज अरू धेरै हस्पिटलहरूले सुरु गरिसक्नुभएछ। लाइफलाइन हस्पिटलमा सुरु भइसकेको छ, आम्दा हस्पिटलमा, निम्स हस्पिटलमा सुरु भइसकेको छ। हरेक हस्पिटलले चाहिँ आफ्नो डिपार्टमेन्टमा उसलाई इन्क्लुड गर्नु, होलिस्टिक टिममा फिजियोथेरापिस्टलाई इन्क्लुड गर्नु, आइसियु म्यानेजमेन्टमा पनि फिजियोथेरापीको निड क्रिएट भएर चाहिँ त्यसलाई युज गर्नु, स्पोर्ट्समा पनि फिजियोथेरापीको आजकल सानो सानो लिगहरूमा पनि हामीलाई पनि स्पोर्ट्स इन्जुरीको बारेमा प्लेयरहरू आउनुहुन्छ। यो सबै कुराहरूले एकदमै राम्रो पोजिटिभ चेन्जेसहरू पनि आएको छ। र हामी पेरिफेरीमा बस्ने भएकोले अघि पनि भने नन फिजियोथेरापी, फिजियोथेरापी नपढ्नु भएको मान्छेहरूले गरेका कुराहरू पनि फिजियोथेरापी हो भनेर गरिदिएको कुराले पनि त्यसको क्वेसन मार्क हामीलाई पनि आइरहेको देखिन्छ। कति बिरामीहरूलाई चाहिँ नगर्नुपर्ने कुराहरू गराएर झन् बिगारेको पनि केसेसहरू छ, इक्जाम्पलहरू। सो यी कुराहरू चाहिँ चुनौती छ, तर आशा गरौँ यी कुराहरू चाँडै फ्युचरमा परिवर्तन हुँदै जान्छ, अपग्रेड हुँदै जान्छ।
अस्वस्थले मात्रै गर्ने हो कि स्वस्थले पनि फिजियोथेरापी गर्दा हुन्छ?
अब जेनरली भन्दाखेरि चाहिँ फिजियोथेरापीको एउटा पार्ट भनेको प्रिभेन्सन पनि हो। कुनै पनि फिजिकल समस्याहरूलाई प्रिभेन्सन गर्नको लागि पनि फिजियोथेरापीको हेल्प या त सजेसन या त गाइडेन्स लिन सक्यो। सो एउटा बिरामी त छँदैछ, बिरामी सँगसँगै पनि कसरी इन्जुरीमा प्रिभेन्सन गर्ने, जस्तो एउटा इक्जाम्पलको लागि म फुटबल क्लबमा काम गर्दै गर्दाखेरि चाहिँ हामीले स्पोर्ट्स प्लेयरहरूलाई चाहिँ वार्मअपको स्ट्राटेजी अनि ट्रेनिङ प्लान, उहाँहरूको फुटबलको ट्रेनिङ प्लानहरू बनाउँदाखेरि चाहिँ इन्जुरीलाई कसरी प्रिभेन्ट गर्ने, रिकभरीका कुराहरू, गेम पछि के गर्दाखेरि चाहिँ छिटो उहाँहरूको रिकभरी हुन्छ, इन्जुरी प्रिभेन्ट कसरी गर्ने भन्ने कुराहरू चाहिँ हरेक कुराहरू चाहिँ इम्पोर्टेन्ट भएकोले गर्दाखेरि एकदमै इन्जुरी प्रिभेन्सनमा पनि फिजियोथेरापीको चाहिँ एकदमै ठुलो रोल हुन्छ।
अब यो स्वस्थ मान्छेहरूले गर्ने फिजियोथेरापीहरू होइन, जो चाहिँ भोलि प्रिभेन्सनका लागि पनि काम दिन्छ, त्यस्ता चाहिँ सजिलो तरिकाले गर्न सकिने केही नामहरू भन्न सकिन्छ त्यस्तो?
अब जेनरली मैले अघि पनि भने हजुरलाई, फिजियोथेरापिस्टको गाइडेन्स लिएर गर्ने चाहिँ एक्सर्साइज हो, कार्यशैलीमा सुधार हो होइन। सो गाइडेन्स चाहिँ हुनु पर्यो। जस्तो एउटा इक्जाम्पलको लागि कुर्सीमा बस्ने सही तरिका के छ भनेर एउटा अर्गोनोमिक्स भन्छ, त्यो कुराहरू चाहिँ आजकल त अब कन्टेन्टहरू युट्युबमा पनि आउँछ, गुगलमा पनि आइरहेको हुन्छ। त्यो बस्ने तरिकाहरू साधारण चेयरमा बस्ने मान्छेले आफ्नो चेयरको पोजिसन ब्याकलाई स्ट्रेट राख्ने, ढाडमा कुसन राख्ने, अनि अलिकति स्ट्रेट राख्ने, हरेक 10 मिनटमा उभिने, उहाँहरूले गर्ने बिहान गर्ने व्यायामहरूको अलिकति छुट्टै लिस्ट अफ एक्सर्साइजहरू ब्याकको लागि गर्ने, त्यसले गर्दा प्रिभेन्सन गर्न सकिन्छ। यस्तो कुराहरू चाहिँ अब पेसेन्ट स्पेसिफिक या त क्लाइन्ट स्पेसिफिक हुन्छ। सो त्यो कुराहरूलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ।
पछिल्लो समय अलिकति यो व्यवसायतिर युवाहरू कतिको आकर्षित भएका छन्?
अब फिजियोथेरापी प्रोफेसनमा जुन स्कोप क्रिएट भइरहेको छ त्यो स्कोपले त एकदमै सब धेरैजना मान्छेहरू फिजियोथेरापी पढ्न, अब हामी अलिकति सिनियर भएकोले हामीसँग पनि कतिजना आउनुहुन्छ म यो पढ्दा कस्तो हुन्छ भनेर सोध्नको लागि। सो त्यो कुरामा त राम्रो छ। अलिकति एउटा सानो प्रब्लम चाहिँ इभन मसँग पढेको मेरो कोलिग्सहरू धेरैजना म्याक्सिमम् बाहिर अब्जर्भ हुन थाल्नुमा चाहिँ, किनभने बाहिरतिर अझ राम्रो छ पेको हिसाबले, सिक्योरिटीको हिसाबले। सो बाहिरतिर त्यो जानुभएको एउटा नम्बरलाई चाहिँ अलिकति होल्ड गर्नुपर्ने पनि देखिन्छ। र अर्को एउटा राम्रो कुरा चाहिँ दमकमा पनि आम्दा अस्पतालमा चाहिँ डिप्लोमा अफ फिजियोथेरापीको कोर्स यो वर्षदेखि सञ्चालन भइरहेको छ। अनि विराटनगरमा Nobel medical college, Birat medical कलेजमा पनि ब्याचलर अफ फिजियोथेरापीको प्रोग्रामहरू सुरु भएको छ। र यो कुराहरूले चाहिँ एकदमै इन्ट्रेस्ट पनि बढेको छ र प्रोडक्टको नम्बर पनि बढ्दै गरेको देख्दा चाहिँ म एकदमै खुसी छु। र अघि हामीले भनेअनुसारको पहाड पहाडमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा फिजियोथेरापीको सेवा चाहिँ उपलब्ध भइदियोस् ताकि बिरामीले यति धेरै दुःख गर्नु नपरोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब पहाडसम्म पुर्याउनु त निकै चुनौती नै छ है।
एकदमै धेरै चुनौती छ हरेक कुरामा, तर इभेन्चुअली हुन्छ। किनभने पहिला काठमाडौँको मान्छेहरूले मात्रै अलिकति जो एजुकेटेड हुनुहुन्थ्यो, जो अलिकति नयाँ नयाँ कुरामा अपडेटेड हुनुहुन्थ्यो, उहाँहरूले मात्रै फिजियोथेरापीको कुराहरू सुनेर उहाँहरूले मात्रै पढेकोले दमकहरूतिर फिजियोथेरापिस्टहरू आउन मान्नुहुन्न थियो। तर हामी दमककै मान्छेले फिजियोथेरापी सुनेपछि हामी पढ्न गयौँ, आएर दमकमै सेवा दिइरहेको छौँ। त्यस्तै पहाडको मान्छेहरूले पनि यो मेसेजहरू सुन्नुहुन्छ, एजुकेट हुनुहुन्छ, अनि उहाँहरू पनि जानुभयो भने त आफ्नै ठाउँमा गर्नलाई प्रिफर गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो अहिले जो फिजियोथेरापिस्ट पढ्न चाहनुहुन्छ, यो थुप्रै युवाहरू हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हरेक प्रोफेसन जस्तो अहिले मैले अहिलेको लागि सबैभन्दा बढी निड भएको प्रोफेसन मध्ये फिजियोथेरापी पनि पर्छ एउटा। फिजियोथेरापिस्ट र फिजियोथेरापीको अरू कोर्सेसहरू गरेर चाहिँ आफ्नो ठाउँमा चाहिँ सेवा दिएर बिरामीलाई चाहिँ सक्दो सहज बनाउनु होला भनेर चाहिँ म अनुरोध पनि गर्न चाहन्छु र यो प्रोफेसनको बारेमा पनि यसलाई पनि रिथिङ्क गर्नु होला भन्न चाहन्छु।
मैले यहाँलाई सोध्नै पर्ने कुराहरू कुनै छुट्याए जस्तो लाग्छ?
अब यो वर्ष चाहिँ लो ब्याक पेन, हाम्रो main theme low back pain रहेको छ। जेनरली म दुई तिनवटा सानो सानो कुराहरू चाहिँ भनिदिन चाहन्छु। हाम्रो हरेक 13 जना मध्ये एउटा डेटामा चाहिँ हरेक 13 जना मध्ये एकजनालाई चाहिँ अपाङ्गता हुने गरी चाहिँ आफ्नो दैनिक काममा गर्न नसक्ने या त डिपेन्डेन्ट हुने गरी चाहिँ अपाङ्गता भएको देखिन्छ लो ब्याक पेनले गर्दा। र जति लो ब्याक पेनहरू छ, हामी आफ्नो अगाडि हेऱ्यौँ भने सबैजनालाई लो ब्याक पेन भएको सुनेकै हुन्छौँ। र 90%देखि 95% लो ब्याक पेन जुन भइरहेको छ त्यो non specific low back pain हो। नन स्पेसिफिक भनेको कुनै पनि हड्डी, डिस्क, नसा, एक्चुअल प्रब्लम प्याथोलोजी केही नभएर मान्छेको साधारण शारीरिक कार्यशैली नमिलेको या त आफ्नो व्यायामहरू नगरेर मासुहरूलाई दह्रो नराखेको या त गर्ने तरिकाहरू गलत गरेकोले भएको हुन्छ। सो त्यो 90देखि 95% ब्याक पेनलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। सो म सबैलाई रिक्वेस्ट गर्छु कि आफ्नो शारीरिक फिट रहनुहोला, एक्सर्साइज गर्नुहोस् अनि कुनै न कुनै एउटा लेभलमा फिजिकल एक्टिभिटी गर्नुहोस् र स्पेसली ब्याकको, लोवर ब्याक र ब्याकको एक्सर्साइजहरू गरेर धेरै निहुरेर कामहरू नगर्ने, एकरो भारीहरू नउठाउने धेरै र धेरै बेरसम्म एकरो चेयरमा नबस्ने, बस्दाखेरि पनि बिहान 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 उठेर एक्सर्साइजहरू गर्नु भनेर अनुरोध गर्न चाहन्छु।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई बिदा दिनुहोस्। रेडियो हिमशिखर सुन्दै र हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।